नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2081 साल कार्तिक 11 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो, श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ थसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 6, बुद्ध मार्ग, ललितपुरबाट उपस्थित भइसकेको छु। र आज पनि धर्मदेशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण उपासक उपासिकाहरूमा पनि मंगल मैत्री कामना व्यक्त गर्न चाहे। र आज तपाईहरूको लागि विशेषतः अष्टमहाकुशल अन्तर्गत रहेर नै देशना गर्ने विचार गरेँ। त उपासक उपासिकाहरू, अष्टमहाकुशल भन्दै गर्दाखेरि आठवटा महाकुशल पुण्य धर्महरू के के हुन् भन्ने कुरा हिजोको देशनाबाट तपाईहरूले बुझ्नुभयो होला। र अहिलेको यो मास भनेको कठिन मास, विहारहरूमा, विशेषतः थेरवाद विहारहरूमा कठिन चीवर दान उत्सव भइरहेको छ। यो एउटा आफैमा महान कुशल पुण्य धर्म हो। र अष्टमहाकुशल अन्तर्गत भगवान बुद्धले कठिन चीवर दानलाई अत्याधिक महत्त्वका साथ यसलाई महाकुशलमा समावेश गरिएको छ, समावेश हुन्छ पनि, हैन। हुन त चीवर दानहरू हामी थुप्रै गर्छौँ, हैन। आफ्नो श्रद्धा अनुसार भिक्षुहरूलाई हामी चीवर दान गर्छौँ, त्यो पनि महान पुण्य नै हो। तर अझै यो कठिन चीवर भनेको चाहिँ अझै विशिष्ट चीवर हो। यो सितिमिति नपाउने चीवर, यसको लागि धर्म विनयहरू पुरा गर्नुपर्छ, समय अवधिलाई यसलाई कुर्नुपर्छ आदि इत्यादि थुप्रै यसमा गुणधर्महरू समावेश हुन्छ अरू चीवर भन्दा पनि। हुन त अब चीवर आफैमा महानै छ, हैन। चीवर भन्ने बित्तिकै अरहतहरूको ध्वजा, हैन, त्यो हिसाबले त चीवर दान आफैमा महान नै हुन्छ। त यो कठिन चीवर भनेको अझै विशिष्ट छ, यो कुरा हामीले जान्नुपर्छ। अब हामीले हिजो भने पुण्य पुण्य महापुण्य, हैन, महाकुशल भनेर हामीले कठिन चीवर दानलाई लियौँ। अष्ट महाकुशल मध्येमा एउटा महाकुशल कठिन चीवर दान। त उपासक उपासिकाहरू, यो त्यत्तिकै महान विशेष चीवर भएको होइन। किन त भन्दाखेरि कठिन चीवर दान गर्नको निमित्त दाताहरूले पनि आफूमा श्रद्धा उत्पन्न हुने बित्तिकै दान गर्न पाउने भन्ने हुँदैन। अरू अरू तपाईँले दान गर्न पाइन्छ, तपाईँको आफूलाई श्रद्धा हुने बित्तिकै समय मिलाएर तपाईँले दान गर्न मिल्छ, तर कठिन चीवर त्यस्तो दान गर्न मिल्दैन। त्यसैले यो अलिकति सबै कुराहरूको चाहिँ, होइन, सिक्वेन्स मिल्नुपर्ने भन्छ नि त, सिक्वेन्स भनेर सबै कुराहरू मिलिसकेपछि मात्रै दान गर्न सकिन्छ। यो कठिन चीवर भनेको त्यत्तिकै दान गर्न पाइँदैन। यो कसैले म कठिन चीवर दान गर्छु, हरेक दिन दान गर्छु भन्दैमा त्यसरी दान गर्न मिल्दैन फेरि। त्यसैले चाहिँ यो किन महापुण्य हुन गएको त भन्दाखेरि अब विशेषतः तपाईँहरूलाई साधारण तरिकाले भन्ने हो भने चाहिँ कठिन भनेको चाहिँ वर्षको एकपल्ट एक ठाउँमा एकैचोटि सङ्घलाई मात्रै दिन हुने दान हो यो। वर्षको एकचोटि एक ठाउँमा एकपल्ट मात्रै सङ्घलाई दान गर्न हुने चीवर।
यसरी बुझ्नुपर्छ। अब वर्षको एकपल्ट एक ठाउँमा एकचोटि सङ्घलाई नै दिनुपर्ने भनेपछि कति कुराहरू मिल्नुपर्छ। ल हेर्नुहोस् त, वर्षको दुईचोटि एक ठाउँमा दुईपल्ट हैन एउटा व्यक्तिलाई भनेर दान गर्न नमिल्ने। श्रद्धै आए पनि, तपाईँको मनमा श्रद्धै आए पनि, अरू अरू त हुन्छ नि त, वर्षको जतिपल्ट पनि, जुन ठाउँमा पनि, जुन समयमा पनि, जुन व्यक्तिलाई पनि तपाईँले दान गर्न सक्नुहुन्छ। तर कठिन चीवर भनेको त्यस्तो हुँदैन, हैन। त्यसको लागि चाहिँ कस्तो मिल्नुपर्छ हेर्नुहोस् है। एक त तपाईँले एउटा उपसम्पन्न भिक्षुले 3 महिनासम्म एकै ठाउँमा धर्म विनयपूर्वक वर्षावास सम्पन्न गर्नुपर्छ। यो एउटा कुरा। सबभन्दा पहिला कुरा, एउटा उपसम्पन्न भिक्षु वर्षावास बस्नु पर्यो। त्यो पनि अरू समयमा नभइकन वर्षाकालमै वर्षावास बस्नुपर्छ फेरि है। अरू बेलामा 3 महिना वर्षावास बसेर हुँदैन फेरि। हेर्नुहोस् त कस्तो अचम्म, हैन। वर्षाकालमै वर्षावास बस्नुपर्ने, असार पूर्णिमादेखि असोज पूर्णिमासम्मकै त्यो समय जुन छ त्यसै समयमा मात्रै वर्षावास बसेकोलाई मात्रै वर्षावास भनिन्छ। तपाईँको अरू बेलामा भएको वर्षावास भनेको अरू बेलामा म अरू यो समयमा म मिलेन, अर्को समयमा वर्ष 3 महिना एकै ठाउँमा बसेर म कठिन चीवर दान गर्छु भनेर पनि पाइएन, गराउँछु भनेर पनि पाइएन। कस्तो है? अब भिक्षुहरू एक ठाउँमा 3 महिनासम्म बास बस्ने भनेको वर्षावास होइन। अब त्यो वर्षाकै कालमा हुनुपर्छ, अरू बेलामा भएर हुँदैन भन्ने अर्थ हो। सुरुमा तपाईँको चाहिँ अधिष्ठान भनेर चाहिँ वर्षावास अधिष्ठान गर्नुपर्छ, पाली वाक्य वाचन गरेर, हैन। अनि त्यो 3 महिनाको अवधिमा धर्म विनयपूर्वक छ वर्षावास बस्दाखेरि अब बाहिर बास बस्नु नहुने आदि इत्यादि नियमहरू छन्, हैन। तपाईँको त्यो नियम पूर्ण गरेर धर्म विनय अनुसार चाहिँ तपाईँको असोज पूर्णिमाको दिन चाहिँ पवारणा भनेर गर्नुपर्छ। यो अधिष्ठान र पवारणा भनेको चाहिँ अनिवार्य छ र यो 3 महिनाको बीचमा धर्म विनय जुन छ त्यो पनि अनिवार्य नै छ। त्यसरी चाहिँ धर्म विनयलाई यताउता नगरिकन, हैन, शुद्ध तरिकाले, पूर्ण तरिकाले, परिपूर्ण तरिकाले, विशुद्ध तरिकाले तपाईँले धर्म विनयपूर्वक एउटा भिक्षुले अधिष्ठान गरेर पवारणा गर्नुसम्मको त्यो 3 महिनाको समयमा तपाईँको आफ्नो वर्षावास शुद्ध तरिकाले पूर्ण गर्नुपर्छ, हैन। अब पूर्ण गरिसकेपछि यो पनि एउटा एक किसिमले एकदम महत्त्वपूर्ण छ नि त। यो कठिन चीवरमा यो धर्म विनय जोडिएको हुन्छ कि अधिष्ठान जोडिएको हुन्छ, पवारणा जोडिएको हुन्छ, धर्म र विनय जोडिएको हुन्छ, हैन। एउटा भिक्षुले 3 महिनासम्म बिहारमा बस्दाखेरि धर्म कर्मका काम कुराहरू गर्छन्, गराउँछन्, हैन। शील समाधि प्रज्ञाका कुराहरूलाई मजबुत पार्छन्, पार्न लगाउँछ, हैन। यसमा त विभिन्न यो शासनिक कामहरू पनि थुप्रै हुन्छ नि, हैन। त्यही हिसाबले यो वर्षावास अनिवार्य विषय भयो। त वर्षावास भइसकेपछि फेरि 1 महिनाको यो जस्तै तपाईँको असोज पूर्णिमादेखि कार्तिक पूर्णिमासम्मको दिन जुन 1 महिनाको अवधि छ त्यो अवधिलाई कठिन मास भनेर भनिन्छ। जस्तै 3 महिनाको वर्षावास भनेको जस्तै अब अर्को 1 महिना चाहिँ तपाईँको कठिन मास भनेर हुन्छ, हैन। अब वर्षावास बस्ने भनेको पनि कस्तो त भन्दाखेरि तपाईँको प्रथम वर्षावास र द्वितीय वर्षावास भन्ने हुन्छ भिक्षुहरूको, हैन। असार पूर्णिमाबाट असोज पूर्णिमासम्म तपाईँको 3 महिना वर्षावास बस्नेलाई प्रथम वर्षावास भनिन्छ। कथम कदाचित कसैले द्वितीय वर्षावास बस्यो भने श्रावण पूर्णिमा, असारदेखि श्रावण पूर्णिमादेखि वर्षावास 3 महिना बस्छन्। उनीहरूको त तपाईँको कार्तिक पूर्णिमासम्म उनीहरूको वर्षावास चल्छ, हैन। उनीहरूले त कठिन गर्ने अवसरै पाएन, उनीहरूको त वर्षावासै कठिन मास नाघिसकेको हुन्छ। त्यसैले द्वितीय वर्षावास बस्नेहरूबाट कठिन चीवर दान गर्न मिल्दैन। हुन त छ प्रथम वर्षावास द्वितीय वर्षावास भन्ने पनि छ बुद्ध शासनमा, थेरवाद बुद्ध शासनमा यो कठिन यसरी चाहिँ अधिष्ठान पवारणा कठिन मास भनेर चाहिँ यो धर्म विनय अनुसार चलिआएको भनेको थेरवाद बुद्ध शासनमा मात्रै छ। किन भन्दाखेरि र भगवान बुद्धको लाइन हो नि त, भगवान बुद्धको शासन हो नि त।
यो तोडमोड गरेर यताउता गरेको शासन होइन त, स्थिर रूपमा भगवान बुद्धको कालमा जस्तो थियो धर्म विनय नीति नियम शिक्षा अनुशासन अनुसारै अहिलेसम्म पनि चलिआएको हुनाले यो चाहिँ स्थिर। त्यसैले थेर भनेको स्थिर भनेको थेरवाद बुद्ध शासन भनेको त्यही भएर भनेको होइन। त्यसपछि तपाईँको असोज पूर्णिमादेखि कार्तिक पूर्णिमाको एक महिनाको त्यो कठिन मासमा मात्रै तपाईँले कठिन चीवर दान गर्न मिल्छ, अरू बेला मिल्दैन। एउटा बिहारमा तपाईँले त्यो एक महिनाको भित्र आफूलाई उपयुक्त भएको समयमा दान गर्नै पर्ने, दान गर्नुभयो। अब कठिन मास एक महिना भएर तपाईँले हरेक दिन म श्रद्धा राखेर दान गर्छु नि यही ठाउँमा भनेर पनि पाइएन। एक ठाउँमा एकपल्ट दान गरिसकेपछि त्यो वर्षको लागि सक्यो। कठिन मास बाँकी रहँदाखेरि पनि तपाईँले दान गर्न सक्नुहुन्न। तपाईँसँग श्रद्धा छ, आस्था छ, गौरव छ, भिक्षुहरू पनि बोलाएको छ हैन, सबै चिज हुँदा हुँदै पनि एकपल्ट दान गरिसकेपछि त्यो ठाउँमा अब डोर्याएर दान गर्न मिल्दैन। कस्तो दान ल हेर्नुहोस् त, कठिन मास बाँकी नै छ तैपनि दान गर्न मिल्दैन। एकपल्ट दियो भने सक्यो, चाहे अगाडि दिनुहोस् चाहे पछाडि दिनुहोस्। त्यसैले चाहिँ कठिन चीवर दान गर्ने आफ्नो बिहारको समय अनुकूल मिलाएर हैन दान गर्ने त हो नि। अब भन्तेको त यहाँ चाहिँ बिहारमा त ठ्याक्कै भन्ते कार्तिक महिनामा जन्मेको, ठ्याक्कै कार्तिक मास भनेको त पुण्य मास हो हैन, कठिन मास हो, ठ्याक्कै जन्मदिनको उपलक्ष्यमा कठिन चीवर दान गर्न पाइन्छ। क्या मजा, भन्तेलाई त आनन्द छ। हाम्रो गुरुवर भन्तेको पनि जन्मदिन ट्याक्कै त्यसमा हो, भन्तेको गतेबाट गर्ने वास्तवमा एकादशी नै हो क्या। भन्तेको पनि विश्वशान्ति बिहारमा हाम्रो ज्ञानपुक भन्तेको पनि एकादशीको दिन जन्मेको, भन्ते पनि एकादशीमै जन्मेको हो कि खासमा। तर तिथि अनुसार चाहिँ भन्तेसँग ठ्याक्कै जोड्ने भएको हुनाले भन्तेले चाहिँ अनि मिति अनुसार गर्ने गरेको हैन। कहिलेकाहीँ चाहिँ ठ्याक्कै त्यही गतेमै पर्न आउँछ नि तिथि मिति पनि, एकपल्ट त त्यस्तै पर्न आएको ठ्याक्कै भन्तेको पनि त्यही दिनमा, भन्तेको पनि कठिनै त्यस्तो पर्न आएको। तर एकचोटि त्यो कठिन चीवर दान गरिसकेपछि अब फेरि एकचोटि दोहोऱ्याएर कसैले पनि दान गर्न सक्दैन। हेर्नुहोस् कस्तो मिल्नुपर्छ त्यो धर्म विनय भनेको, त्यस्तो मिल्नुपर्छ तपाईँ हैन। अनि कठिन मासमा वर्षको एकपल्ट दान गर्ने, त्यो पनि कसलाई त भन्दाखेरि सङ्घलाई नै निमन्त्रणा गर्नुपर्ने दान हो यो। अरू अरू दान त तपाईँले हैन, तपाईँले चाहिँ आफ्नो श्रद्धाले हैन एउटा भिक्षुलाई धर्मदान भनेर चाहिँ हैन तपाईँले दिन सक्नुहुन्छ, जे पनि दान गर्न सक्नुहुन्छ हैन धर्मदानको रूपमा। तर कठिन चीवर भनेर कुनै एउटा भिक्षुलाई धर्मदानको रूपमा कठिन चीवर दान गर्नु पाइँदैन, हुँदै हुँदैन यो त। यो किन हुँदैन त भन्दाखेरि यो साङ्घिक दान भन्छ। कठिन चीवरलाई चाहिँ साङ्घिक दान। अब सङ्घ भनेर चाहिँ तपाईँले दान गर्दै गर्दाखेरि भगवान बुद्धको पालादेखिको भिक्षुहरूलाई सम्म तपाईँको अङ्कित गरेको हुन्छ, त्यसमा समावेश हुन्छ। तपाईँको सङ्घ भनेपछि जति पनि भिक्षुहरू थिए उहाँहरू पनि त्यसमा समावेश छ, अहिलेका भिक्षुहरू पनि समावेश छ, पछि आउने भिक्षुहरू पनि त्यही भिक्षु सङ्घमा समावेश हुन्छ। त्यसैले चाहिँ यो कठिन चीवर भनेको त्यो सारा भिक्षुहरूलाई उद्देश्य राखेर दान गर्नुपर्ने भएको हुनाले चाहिँ त्यो चाहिँ साङ्घिक दान हो, यो चाहिँ पुद्गल दान होइन। पुद्गल भनेको एउटा व्यक्तिलाई अब कति हाम्रा उपासक उपासिकाले हुन्छ नि त, आफ्नो श्रद्धा भएको भिक्षुलाई चाहिँ अब तपाईँले चाहिँ दान गर्न मिल्छ तपाईँ। तर कठिन चीवर भनेको यो भिक्षु चाहिँ हैन श्रद्धा भएको भिक्षु, हाम्रो चाहिँ नजिक भएको भिक्षु, हामीलाई उपकार गरिरहेको भिक्षु भनेर त्यही भिक्षुलाई कठिन चीवर दान गर्न मिल्दैन। अरू अरू विषयहरू चाहिँ त्यसरी श्रद्धा राखेर दान गर्न मिल्छ। हामी उप असाध्यै गुण भएको भिक्षु हैन, हाम्रो लागि चाहिँ ज्ञान गुण सिकाउने गुरु भन्ते भिक्षु भनेर चाहिँ नाना थरीकाको हैन हिसाबले चाहिँ दान गर्न मिल्छ अरू चाहिँ। तर कठिन चीवर चाहिँ त्यसरी मिल्दैन। तपाईँ उहाँको स्थानमा गएर आफ्नो श्रद्धा भएको भिक्षुको स्थानमा गएर चाहिँ वर्षको एकपल्ट बरु सङ्घलाई निमन्त्रणा गरेर दान गर्न मिल्छ, तर त्यही भिक्षुलाई चाहिँ व्यक्तिगत रूपमा तपाईँले दान गर्न मिल्दैन। अरू दान गर्न मिल्छ, त्यो कठिन चीवर भनेको दान गर्न मिल्दैन तपाईँको, त्यस्तो हुन्छ तपाईँको। त्यसैले यसलाई चाहिँ साङ्घिक दान भन्छ, काल दान भनेर पनि भनिन्छ। काल दान, साङ्घिक दान भनेर चाहिँ भनिन्छ तपाईँको हैन।
यसरी यसको चाहिँ महत्त्व बढेको हो क्या वास्तवमा। अनि त्यसपछि तपाईँको चाहिँ यो सांघिक दान पनि भयो, काल दान पनि भयो, हैन? र वर्षको एकपल्ट एक ठाउँमा एकचोटि मात्रै पनि दान गर्ने भयो। र यो कठिन चीवर दान पनि अब कसरी चाहिँ दान गर्न सकिन्छ त भन्दाखेरि अरू अरू जस्तो दान तपाईंहरूले भन्तेहरूले आह्वान गरेर यो दान गराउन मिल्दैन। यो तपाईँको चाहिँ ए ल कठिन चीवर दान गर, म कहाँ आएर दान गर्न आऊ, यो त्यो भनेर दान गर्न मिल्दैन। तपाईँको चाहिँ कठिन चीवर भनेको चाहिँ अरू अरू त भन्तेहरूले चाहिँ आह्वान गरेर दान गराउन मिल्छ नि त, तपाईँको कठिन भनेको त्यस्तो मिल्दैन। तपाईँको कठिन भनेको त कसरी चाहिँ दान गरिन्छ त भन्दाखेरि जस्तै आकाशबाट वर्षा भए जस्तो दाताहरूको मनमा पनि श्रद्धाको वर्षा हुनुपर्छ। ल म पनि कठिन चीवर दान गर्ने भनेर मनैमा श्रद्धा व्यक्त भएर दान गर्नुपर्छ यो कठिन चीवर भनेको चाहिँ, हैन? त्यसैले चाहिँ यो स्वस्फूर्त तरिकाले हृदयमा दान गर्ने श्रद्धाको वर्षा भयो भने त्यहाँ कठिन चीवर दान गर्न मिल्छ। भन्तेहरूले अरू अरू त आह्वान गरेर तपाईँको चाहिँ यस्तो उस्तो भनेर चाहिँ हैन, जस्तै हामीले अब त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भन्तेले तपाईँलाई कतिपल्ट आह्वान पनि गर्छु नि, हैन? ल है फर्पिङमा हाम्रो कठिन त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण भइरहेको छ है, उपासक उपासिकाहरू आउनुहोस्, तपाईँहरू चाहिँ श्रद्धा हुनेहरूले चाहिँ कति यो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि फल्ना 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 दान गर्ने यस्तो छ, हैन? तपाईँ जग्गा दान गर्ने कि बिहार दान गर्ने कि कोठा दान गर्ने कि झ्याल दान गर्ने कि ढोका दान गर्ने कि के के दान गर्ने, हैन? त्यो बिहारको लागि चाहिने आवश्यकहरू दान गर्न सक्नुहुन्छ, ल आउनुहोस् भनेर चाहिँ भन्तेले आह्वान गर्नु मिल्छ। तर चाहिँ तपाईँको यो श्री सिद्धिमङ्गल विहारमा म वर्षावास बसेको छु है, उपासक उपासिकाहरू श्रद्धा छ भने तपाईँहरूको चाहिँ कठिन चीवर दान गर्न आउनुहोस् भनेर आह्वान गर्न मिल्दैन तपाईँको। त्यो दाताहरूकोमा स्वस्फूर्त रूपले ल भन्ते वर्षावास बस्नुभएको रहेछ, अब यसपालि चाहिँ हामीले कठिन गर्नु पर्ला भनेर आफैमा कठिन चीवर दान गर्ने श्रद्धा व्यक्त हुनुपर्छ, हैन? तपाईंहरूले कहीँ कतै भिक्षुहरूले त्यसरी ल मेरो बिहारमा कठिन चीवर दान गर्न आऊ कोही छ भने भनेर आह्वान गरेको तपाईँले सुन्नु भएको छ? सुन्दैन तपाईँले। किन मिल्दैन त्यस्तो गर्नु? त्यो चाहिँ दाताहरूको मनमा स्वस्फूर्त तरिकाले श्रद्धा भाव उत्पन्न भएर मात्रै कठिन चीवर दान गरिन्छ, त्यस्तो छ यो चाहिँ, हैन? त्यही भएर पनि यो विभिन्न विषयवस्तुहरू मिलेर मात्रै यो कठिन चीवर दान हुन्छ। विभिन्न विषयवस्तुहरू मिलेर धर्म, विनय, नीति, नियम, अनुशासन, शिक्षा, समय, काल, परिस्थिति, हैन, श्रद्धा, सब चिज, सबै गुणधर्महरूको एकमुष्ट एकताबद्ध भएर जुन पुण्य आर्जित गरिन्छ, त्यसैले यो कठिन चीवर चाहिँ पुण्य पुण्य महापुण्य भएको हो। किन भन्दाखेरि यसरी सारा चिजहरू एक आपसमा एकताबद्ध भएको कारणले गर्दाखेरि यो कठिन चीवर दानले चाहिँ महान पुण्य तपाईलाई प्राप्त हुन्छ, हैन? जसरी एउटा डोरीहरू एक आपसमा त्यो धागोहरू एक आपसमा चाहिँ एकताबद्ध भएर चाहिँ डोरी बन्छ नि त, डोरी बनिसकेपछि त्यहाँ एकदम मजबुत खाले शक्ति उत्पादन हुन्छ नि। हो, त्यसरी नै कठिन चीवरमा पनि अब धेरै धर्म विनयहरू एक ठाउँमा एकताबद्ध भएको कारणले गर्दाखेरि यो कठिन चीवर दानले चाहिँ महान पुण्य चाहिँ सृजना गर्छ कि, महान पुण्य सृजना गर्छ तपाईँको। त्यसैले अष्टमहाकुशल मध्येमा यो कठिन चीवर दान भनेको पहिलो महाकुशल भनेर उल्लेखित पाइन्छ। अब कतिको मजबुत किसिमले यसले प्रतिफल दिन्छ त भन्दाखेरि दाताहरूको लागि दीर्घकालसम्म हित सुख, हैन, हित सुख प्रदान गर्ने महान आनिशंसले भरिपूर्ण धर्म विनयले युक्त भएको एकदम बलियो अटल अचल, हैन, रूपी सांघिक दान, काल दान र विशिष्ट चीवर दान महाकुशल पुण्य धर्मलाई नै कठिन चीवर दान भनेर भनिन्छ, हैन? त्यसैले चाहिँ जसरी तपाईको यो महापृथ्वीहरू कम्पित नहुने जस्तो, सुमेरु पर्वत चाहिँ हुरीले हल्लाउन नसके जस्तो, सुमेरु पर्वत तपाईको अटल अचल भइरहने जस्तो, वज्र समान पर्वत, वज्र पर्वतलाई केही गरेर पनि फुताउन नसके जस्तै स्थिर रूपमा दाताहरूलाई कुशल पुण्य प्रदान गर्न सक्ने महापुण्य भएको कारणले गर्दाखेरि कठिन दान पुण्य भनिएको हो। त्यसैले त्यसलाई कठिन भनेर भनिन्छ भन्ने अर्थ हो। त्यसैले दाताहरूको लागि यो कठिन चीवर दानले चाहिँ महान पुण्य प्राप्त हुन्छ, महान पुण्य प्राप्त हुन्छ। त्यसैले चाहिँ यो अष्ट महाकुशल बुद्ध शासनमा 8वटा महाकुशलहरू मध्येमा यो पहिलो नम्बरको महाकुशल हो भन्ने कुरालाई पनि हामीले मनन गरिराख्नु पर्यो, हैन? निर्वाण धर्मलाई साक्षात्कार नगरेसम्म हरेक जन्ममा तपाईको छाया जस्तो पछि पछि लागेर तपाईलाई सुख र शान्ति नै दिन आउँछ निश्चित रूपमा, निश्चित रूपमा। किन भन्दाखेरि यो कठिन चीवर दानको आनिशंस अवश्यमेव प्राप्त हुन्छ। यसलाई कसैले बिगार्न सक्दैन, नाश गर्न विनाश गर्न सक्दैन, अवश्यमेव प्राप्त हुन्छ। किन? यो पुण्य भनेको चाहिँ असाध्यै बलियो खाले पुण्य, मजबुत खाले पुण्य, अटल खाले पुण्य, अचल खाले पुण्य भएको कारणले गर्दाखेरि अरू मारहरूले सम्म पनि यसलाई हल्लाउन सक्दैन, यसलाई विनाश गर्न सक्दैन। त्यसैले दाताहरूले यो कठिन चीवर दानको आनिशंस अवश्यमेव प्राप्त गर्छ, गर्छ, गर्छ। यस्तो अर्थ लाग्छ क्या। त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धले हामीलाई कुशल पुण्य सम्पादन गर्न गराउनको लागि यो फल्ना फल्ना महाकुशलहरू छन् है, यसरी यसरी दान गर्ने महान दानहरू छन् है भनेर अष्ट महाकुशलको देशना गर्नुभएको छ। हुन त हाम्रा उपासक उपासिकाहरू पनि त कठिन चीवर दान गर्ने कति उपासक उपासिकाहरू छन् हैन। त्यो त तपाईलाई पुण्य लाग्छ नै, अवश्यमेव हो। एक दिन त एक दिन त्यसको पुण्य त तपाईलाई कसो नआउला, आउँछ नै, त्यसमा त ढुक्क भएर बस्दा हुन्छ। कठिन भनेको त असाध्यै महत्त्वपूर्ण विषय हो नि त तपाईँको, असाध्यै महत्त्वपूर्ण विषय हो, हैन? त दुर्गतिबाट बचेर सुगति प्राप्त भइएको, सुगति प्राप्त गर्दा गर्दै बुद्धलाई भेटेर बुद्ध शासनमा प्रवचित भएर अरहत फल प्राप्त गरेको नागित भन्तेको कथा जीवितै छ, हामीले सुनाउँदै आइरहेका छौँ, हैन? अस्ति मात्रै हामीले सुने, त्यस्तोसम्म पनि फल प्राप्त हुन्छ। शारीरिक सम्पत्ति, मानसिक सम्पत्ति, आर्थिक सम्पत्ति, भौतिक सम्पत्ति, धार्मिक सम्पत्ति जस्ता, हैन, जीवनलाई चाहिँ अनिवार्य सम्पत्ति भनौँ न, प्राप्त हुने यो कठिन चीवर दान, हैन? हरेक गति सुगति प्राप्त भएर त्यहाँ पनि सुख शान्तिपूर्वक जीवनयापन गर्न पाउने र जीवन कहिले पनि हीनत्वमा नझरिकन जहिले पनि श्रेष्ठ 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 श्रेष्ठतम जीवनयापन गर्दा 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 अन्तत निर्वाण धर्म प्राप्त गर्ने पुण्य कठिन चीवर पुण्य हो नि त। त्यसैले यसलाई चाहिँ महान पुण्य भनेर भनिएको हो, महान पुण्य भनेर भनिएको हो। यो अष्ट महाकुशल मध्येमा पहिलो नम्बरको महाकुशल कठिन चीवर दान कुशल पुण्य भन्ने अर्थलाई हृदयमा छापा जस्तो राख्नु पर्यो उपासक उपासिकाहरूले है। आजलाई चाहिँ छोटो आधी घण्टा मात्रै तपाईँलाई देशना गर्ने सोचेको छु है। आज पनि हाम्रो अलिकति टाढै छ तपाईँको चाहिँ यो कठिन चीवर कठिन दानमा जानुपर्ने भएको हुनाले यहाँ केही उपासक उपासिकाहरूको श्रद्धा दानलाई पनि आज अनुमोदन पनि गरिहालौँ भनेर नि। हुन त उपासक उपासिकाहरूले चाहिँ यो कठिन चीवर दान 25 गतेको लागि अष्टपरिष्कार दान गर्नको निमित्त धेरै उपासक उपासिकाहरूले नाम पनि पठाउनु भएको छ, हैन? कतिले दाम पनि पठाउनु भइसकेको छ ई सेवामा, कसैले बैंक एकाउन्टमा है। तर आज चाहिँ तपाईंहरूको लागि हाम्रा एकजना उपासिका हुनुहुन्छ, रत्न शोभा शाक्य उपासिका है। उहाँ उपासिकाले चाहिँ उहाँको चाहिँ थुप्रै उपासक उपासिकाहरूलाई उहाँले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको मासिक सदस्यता बनाउनु भएको छ। त्यो मासिक सदस्यता स्वरूप आज कार्तिक महिनाको मासिक सदस्यता धर्मदान स्वरूप उहाँले चाहिँ श्रद्धा दान पठाउनु भएको छ। र ती नामहरूबाट प्राप्त रकमलाई चाहिँ अनुमोदन गरौँ। विजयलक्ष्मी शाक्य रु 3000, भाद्र असोज कार्तिक महिनाको भनेर रु 3000, रत्नशोभा शाक्य 1000, रेशमा शाक्य 1000, नबिना शाक्य श्रेष्ठ 1000, सबिना शाक्यको 2 महिना असोज र कार्तिकको, रिता महर्जन 1000, केशरी बज्राचार्य 1000, शर्मिला धाख्वाः 1000, पल्लवी धाख्वाः 1000, जति तुलाधर 1000, कुलशोभा शाक्य 1000, सुमना शाक्य 1000, इन्द्र बज्राचार्य 1000, लक्ष्मी देवी बज्राचार्य 1000 गरी जम्मा 17,000 श्रद्धा दान रत्नशोभा उपासिकाले पठाउनु भएको छ। उहाँहरू सबैलाई धेरै धेरै साधुवाद व्यक्त गर्न पनि चाहेँ। यो चाहिँ हाम्रो अब त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गर्नु पनि अष्टमहाकुशलमा आवास दान गर्नु जस्तै हुन्छ, होइन? त्यसैले यो पनि पुण्य पुण्य महापुण्य नै हो। तपाईँको चाहिँ ध्यान केन्द्र निर्माण गर्नुमा अझ तपाईँको शील समाधि प्रज्ञाको अभ्यास गर्ने ठाउँमा दुःखबाट मुक्त भएर जाने तपाईँको चाहिँ केन्द्रको रूपमा स्थापना हुन्छ ध्यान केन्द्र भनेको। त्यस्तो ठाउँमा तपाईँले चाहिँ आफूले श्रद्धा आस्था अनुसार दान गर्न पाउनु पनि यो पनि आवास दान, यो त दान मध्येमा पनि यो पनि महादान हो, महापुण्य नै हो। त हाम्रो ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गर्दै आउनुभएका उपासक उपासिकाहरूलाई चाहिँ धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद छ। अहिले हाम्रो ध्यान केन्द्रमा अस्ति हाम्रो चाहिँ यो पानी परेकोले अलिकति सफा सुग्घरहरू गर्नुपर्ने भएकोले त्यहाँ सफा सुग्घरहरू भइरहेको छ, होइन? कामहरू त भइरहेको छ, तर अलिकति सफा सुग्घर गर्नुपर्ने भयो त्यहाँ चाहिँ। पानीहरू छिरेर, होइन, यताउता तपाईँको चाहिँ माटोहरू बगाएर यस्तो यस्तो भएको छ त्यहाँ पनि। अब सबैको ठाउँमा कति भइरहेको छ, हाम्रो ठाउँमा पनि अलिकति पानीले बगाएर माटोहरू त्यो बनाएको छ, माटो निकाल्नु पर्ने हुन्छ कि मान्छेहरू लगाएर अहिले माटोहरू सफा भइरहेको छ, कामकाजहरू भइरहेको छ। सबै उपासक उपासिकाहरूको श्रद्धा आस्था गौरव अनुसार चाहिँ कार्यलाई अगाडि बढाउन सकिरहेको छु, होइन? अब कति उपासक उपासिकाहरूले भन्तेलाई भेटिन्छ, तपाईँको कठिनमा नै भेटिन्छ, भन्तेलाई भेट्नुपर्ने, त्यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि अलिकति दान गर्नुपर्ने भनेर चाहिँ भन्नुहुन्थ्यो क्या। उहाँहरूलाई चाहिँ अब कठिनमा आउनुहोस्, 25 गते कार्तिक, त्यही बेलामा तपाईँले चाहिँ यहाँ हाम्रो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर श्रद्धा दान यहाँ चाहिँ रसिद काटेर लिइरहेको हुन्छ, त्यही बेलामा तपाईँले दान गर्दा पनि हुन्छ। त्यसैले सबैलाई तपाईँको चाहिँ कठिन चीवर दान गर्ने त्यो पुण्य कार्यमा सहभागी भएर पुण्य पनि सञ्चित गर्नुहोला। अझ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि तपाईँले आफ्नो श्रद्धा अनुसार आर्थिक, भौतिक, होइन, श्रद्धा व्यक्त गरेर पनि पुण्य सञ्चित गर्न सक्नुहुन्छ। त्यो सबभन्दा बेस्ट हो। अब यो कठिन मासमा भन्तेको पनि अलिकति भ्याउँदैन। अब भन्तेलाई एकचोटि भेट्नुपर्ने भनेर धेरै उपासक उपासिकाहरूले अब कठिन कठिनमा भेटिन्छ, होइन, भन्नुहुन्छ। अब समय मिलाउन गाह्रो हो, होइन, अहिलेको यो समय चाहिँ। त्यसैले त्यही बेलामा तपाईँहरू आउनुभयो भने ठ्याक्कै मिल्छ होला जस्तो लाग्छ, होइन? होइन भने त तपाईँको चाहिँ अहिले पनि हाम्रो यो चाहिँ ई सेवाहरू र तपाईँको चाहिँ यो ब्याङ्क एकाउन्टमा पनि तपाईँले चाहिँ श्रद्धा दान व्यक्त गर्न सक्नुहुन्छ, होइन? उपासक उपासिकाहरूले चाहिँ त्यसरी नै दान गर्दै आउनुभएको छ। त्रिबोधि विपश्यना ध्यान केन्द्रप्रति एउटा श्रद्धा आस्था गौरव राखेर निरन्तर यसरी साथ दिइरहनु भएको छ। त्यसको लागि त दानी दाताहरूलाई धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद, भकारी भकारी साधुवाद छ नै छ। र आगामी दिनहरूमा पनि अब यस्तै साथ सहयोग पाउने आशा एवं विश्वासका साथ फेरि एकपल्ट सबै दाताहरूमा धेरै धेरै साधुवाद व्यक्त गर्न चाहेँ। ल त उपासक उपासिका, आज अष्टमहाकुशल अन्तर्गत रहेको तपाईँको कठिन दान पुण्यलाई चाहिँ हामीले अलिकति प्रकाश पारे। तपाईँहरूले चाहिँ कठिन चीवर दान किन महापुण्य भएको, यसरी सबै चिजहरू मिल्नुपर्ने रहेछ। दान गर्ने भनेर एकैचोटि दान गर्न नमिल्ने रहेछ तपाईँको। यसमा त धर्म विनयहरू होइन, नीति नियमहरू, भिक्षु सङ्घहरू होइन, तपाईँको श्रद्धा पनि यसरी आउनुपर्ने रहेछ, वर्षा भए जस्तै श्रद्धा उत्पन्न हुनुपर्ने रहेछ होइन। आदि इत्यादि थुप्रै चाजोबाजोहरू मिल्नुपर्छ। अब हुन पनि तपाईँको कठिन दानमा थुप्रै भन्ते गुरुमाहरू हुन्छन् होइन, अनि चाजोबाजो त्यहाँ दान गरिराखेर पनि चाजोबाजो मिलाउनु पर्छ होइन। अब त्यसको लागि त व्यवस्थापन गर्ने सबै चिजहरू बिहारको तर्फबाट होइन, त्यसरी चाहिँ भइरहेको हुन्छ होइन। अनि कठिन दानको बेलामा बिहारमा चाहिँ थुप्रै व्यस्तता हुन्छ तपाईँको होइन। दाताहरूको श्रद्धा अनुसार होइन, तपाईँको कठिन चीवर दानलाई पनि अब कसरी गर्ने भन्ने हुन्छ। अब गर्नै पर्छ भन्ने पनि होइन, श्रद्धै भएन भने दान गर्ने त्यो ठाउँमा उपयुक्त समय नै मिलेन भने त दान गर्न मिल्दैन त्यो चिज, अरू जस्तो त होइन नि होइन। त्यही समयमा गर्नुपर्ने। कुनै कुनै बेलामा वर्षावास बसे पनि कतै कतै तपाईँको कठिन चीवर नहुन पनि सक्छ, तपाईँको हुनैपर्छ भन्ने पनि होइन तपाईँको। अब त्यहाँ चाहिँ समय परिस्थिति कस्तो छ त्यो अनुसार पनि हुने भएको हुनाले चाहिँ त्यस्तो नहुन पनि सक्छ। र नहुँदैमा त्यहाँ चाहिँ केही त्यस्तो चाहिँ आपतै परेको भन्ने हुँदैन। अब त्यो त अब श्रद्धाको कुरा भएको हुनाले श्रद्धा त चाहिन्छ नै होइन। अब पुण्य गर्ने अवसरलाई किन छोडौँ भनेर चाहिँ अब धेरै उपासक उपासिकाहरूले चाहिँ आजकल थुप्रै बिहारहरूमा कठिन दान गर्ने दाताहरू त असाध्यै लाम लागेर बसेको हुन्छ तपाईँको चाहिँ होइन। त्यसै तपाईँहरूले पनि अब श्रद्धा त्यस्तरी चाहिँ उत्पन्न भयो भने चाहिँ गर्न मिल्ने त हो, तैपनि कुन समयमा कसरी गर्नुपर्छ भन्ने कुरा पनि तपाईँले बुझिराख्नुपर्छ। अरू अरू बेलामा श्रद्धा आएर त भएन फेरि, त्यस्तो छ यो पुण्य चाहिँ है। त्यसैले अष्टमहाकुशल मध्येमा पहिलो नम्बरको महाकुशल महापुण्य कठिन चीवर दान अहिले भइरहेको छ। उपासक उपासिकाहरू तपाईँहरू पनि सहभागी हुनुहोला, नभए श्री सिद्धिमङ्गल बुद्ध विहारमा कार्तिक 25 गते भए पनि उपस्थित भएर पुण्य अनुमोदन गर्नुहोला भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याउँदै पुण्यानुमोदन गर्न चाहेँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनन्द्य लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कामना गर्दै पुण्यानुमोदन चाहेँ। कठिन मास भएको कारणले गर्दाखेरि छोटो मात्रै देशना गरेँ। सबैलाई साधुवाद। भवतु सर्व मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।